हेलो हेलो साथी मित्रहरू, के छ खबर खोइ त? अनि हाम्रो युट्युब भ्लगमा चाहिँ, हाम्रो युट्युबतिर चाहिँ खासै भ्युजहरू गएको छैन, भिडियोहरू पनि हेरिँदैन छैन है। जस्ट आज चाहिँ म चाहिँ अब काम सकेर यतिखेर निस्किँदै निस्किँदै यस्तो यति बेला भइसक्छ होइन। अनि भ्लगहरू खासै आउन सकेको छैन, भ्लग भिडियोहरू चाहिँ बन्नै सकेको छैन, किनभने कि मेरो टाइम पनि भएको छैन। अनि जस्ट काम सकेर निस्केको, म निस्किने बित्तिकै यिनीहरू पनि सँगसँगै यता आउँछन्। यसो चट्ट हावा खान एकछिन बाहिर निस्केको, यिनीहरूले पनि मलाई छोड्दैन। यो चाहिँ यसको नाम मक्कु, यसको नाम तुङसुरी, यसको नाम मक्कु, यसको नाम तुङसुरी। उसलाई चाहिँ बोलाउनु भएन, उसलाई नै हेर्नु पऱ्यो, उसलाई नै कन्याउनु पऱ्यो, उसलाई नै है, उसलाई नै छुनु पऱ्यो, उसलाई नै छुमछुम्याउनु पऱ्यो, उसलाई मात्रै अरे है। त्यस्तो त उसलाई त छुनु भएन र उसलाई छुनु थाल्यो कि यो रिसाउनु छ फेरि है। जाऊ उता जाऊ, जाऊ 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 जाऊ, खा खा। अनि यस्तै छ। जस्ट काम सकेर म निस्केको, अनि यिनीहरूलाई यसो हेर्दै एकैछिन यसो यिनीहरूसँगै रमाउँ भनेर है। बाहिर निकाल्दैन नि त, साउले खासै बाहिर निकाल्दैन, किनभने टाढा भाग्छ भनेर। भाग्न चाहिँ एकदम खतरा भाग्छ, परै भाग्छ, तर करायो भने चाहिँ आइहाल्छ। ज्ञान त ज्ञानी नै छ, सुन्छ है, राम्रै छन्। जाऊ जाऊ उता जाऊ, खा खा, सुन्छन्। खा भन्नु त जान्छन् त है, जा भनेको पनि त जान्छन्, खेलिरहेछन्। अनि त्यस्तो छ। अनि अहिलेको माहौल भनेको यस्तै छ, कामको रफ्तारले गर्दाखेरि भिडियोहरू बन्न सकेको छैन। अब भ्लग चाहिँ कति बनाउन मन लाग्छ नि, तर टाइम मिल्दैन नि त। टाइम नमिलेपछि भ्लग के बनाउने, कता बनाउने होइन, यतिखेर हुन्छ अनि यो बेला हुन्छ। अनि आज पनि म किन आइरहेको छु भन्दाखेरि चाहिँ अब विशेष कुरा अब आउँछ कुरा चाहिँ किन भन्दाखेरि मलाई यसले बस्नै दिएन है। अब म पनि उठ्नुपर्ने भयो। आउँछ कन्याउनु लाएको लाई गर्छ, मलाई कन्या कन्या भनेको भने गर्छ। सो यसलाई आफ्नै तालमा छोडिदिनुपर्छ। अनि कुराकानी के छ भन्दाखेरि अहिलेको माहौल भनेको त्यो छ, कामले गर्दाखेरि चाहिँ एकदम मैले चाहिँ धेरै भिडियोहरू चाहिँ बनाउन सकेको छैन। भ्लग भिडियो आउनेवाला नै छ, आउँछ, आइरहन्छ, तर एकदम पातलो है। किनभने म मन्डे टु फ्राइडेसम्म त एकदम मोस्टली बिजी नै भइहाल्छ है, एकदमै बिजी भइहाल्छ। अनि सटरडे पनि काम आयो भने यसरी गर्नु परिहाल्यो, कोही बेला त सन्डेसम्म पनि गर्नुपर्ने हुन्छ। सन्डे पनि काम गर्नु पऱ्यो भने कस्तो हुन्छ, लगातार काम, कुनै पनि दिन रेस्टको कुरा भएन है, त्यस्तो हुन्छ। सो त्यसले गर्दाखेरि बिजी भइन्छ है। त्यही भएर चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि भ्लग भिडियोहरू बनाउन पाइएन। कस्तो राम्रो मौसमहरू भएको छ नि, यस्तो राम्रो छ नि। आज चाहिँ अलिकति एकदमै राम्रो भएको छ मौसम, एकदम शीतल पनि भएको छ, बबाल शीतल पनि भएको छ। तर अब भ्लग गर्न जानु पर्ने नि, अब पाइँदैन है, कुराकानी त्यही छ। अनि कोरिया आउनुको लागि कतिजना पढ्दै हुनुहुन्छ होला, राम्रो पढ्नु होला। कोरियाको हालसालैको तलब पनि बढेको छ है, तलब राम्रो बढेको छ। अब तपाईँहरूले सुन्नुभयो होला, न्युजमा पनि देख्नुभयो होला होइन, तलब बढिरहेछ। आउनु होला छिटो कोरिया है। कोरिया पास गरेर बस्नुभएका साथी मित्रहरू चाँडै आउनु होला। पैसा बढाया बढाइ छ, बढेको पैसालाई लिनुपर्छ, टिपेर नेपाल लानुपर्छ है। सो एकदम मजेदार भइरहेछ। अनि आजको कुरा चाहिँ त्यही हो, कति बढ्यो भन्दाखेरि 2.9%ले बढेको छ, 2.9%ले बढेको छ यो साल। अब 2026बाट चाहिँ त्यो चाहिँ हामीले पाउने हो है, जुलाई भयो अहिले है। कोरियामा जहिले पनि त्यही हो, 6 महिना अगाडि नै पास हुन्छ कुराहरू, अनि 6 महिनापछि लागु हुन्छ है। अहिले 2025को जुलाई महिनामा चाहिँ त्यो पास भयो, त्यो बढेको रकम चाहिँ पास भयो। अनि त्यसपछि अब पाउने चाहिँ कहिले भन्दाखेरि त्यसको पछिल्लो वर्षको सुरुवातबाट चाहिँ पाउने हो त्यो पैसा हामीले। हामी नेपालबाट अथवा विदेशबाट जति पनि कामदारहरू आएको छौँ, प्लस कोरियन जति पनि कामदारहरू छौँ, जति पनि मजदुरहरू छौँ, मजदुरहरूले पाउने रकममा चाहिँ पाउने त्यो सेलरीमा चाहिँ बढेको हो, 2.9%ले, 2.9%ले बढेको छ होइन। अहिले राम्रो छ, ठिकै छ भनौँ, यस्तो यतिको बढ्नु पनि राम्रै छ, तर बढेको भन्नु पनि के भन्नु होइन, महँगो पनि त्यस्तै छ होइन, खानु खर्च भइहाल्छ, खर्च अलि नगरौँ भन्दा पनि खर्च पनि भइहाल्छ, कुराकानी त्यही छ। अनि अब 2.9%ले बढ्यो भन्दाखेरि अब टोटली हाम्रो बेसिक स्यालेरी चाहिँ कति हुन्छ त भन्दाखेरि टोटली बेसिक स्यालेरी भनेको 21,56,880 वन भइसक्यो अब है। वर्षैपछि त्यसरी बढ्दै बढ्दै जान्छ नि त कोरियाको चाहिँ बेसिक स्यालेरी वर्षैपछि बढ्ने हो नि त होइन, वर्षैपछि बढ्छ। कुनै बेला चाहिँ कुनै कुनै बेलामा चाहिँ बढ्दैन है। अब त्यो सधैँ राम्रो हुन्छ भन्ने चाहिँ के हुन्छ र, हुँदैन नि, त्यही भएर चाहिँ त्यस्तो हुन्छ। अनि यो साल बढेको छ, जति काम राम्रो गरियो त्यति पैसा हुने हो र जति काम राम्रो गर्छु भन्दा पनि अब पाउनु पनि पऱ्यो, काम पनि त हुनु पऱ्यो। फेरि काम पनि भएन भने त फेरि पैसा टिप्छु भनेर मात्र त भएन। विदेशको ठाउँमा त मेन भनेको त ओभर टाइम, ओभर टाइम भनेको चाहिँ आफ्नो बेसिक टाइम हुन्छ नि, तपाईँको बेसिक टाइम भनेको लगभग 8 घन्टा 10 घन्टा कुनै कुनै ठाउँमा होइन।
अब यहाँ चाहिँ कोरियामा चाहिँ अब म्याक्सिमम् जुनै पनि कन्ट्रीमा 8 घन्टा चाहिँ त्यो बेसिक टाइम भयो, 8 घन्टा एनी how गर्नै पर्यो है। 8 घन्टा गरिसकेपछि बाँकी गरेको कामलाई चाहिँ ओभर टाइम भनिन्छ। त्यो ओभर टाइमको पैसा चाहिँ एक्स्ट्रा बेग्लै काउन्टिङ हुन्छ, बेग्लै हिसाब हुन्छ, त्यसलाई चाहिँ भनिन्छ ओभर टाइम। त्यसरी बेग्लै पाएको समयलाई चाहिँ सही सदुपयोग गरियो भने पैसा कमाइ चाहिँ विदेशमा राम्रो हुन्छ है। म यतापट्टि आएँ, उनीहरू के गर्दै बस्छन् त हेर्मा फेरि है। म यतापट्टि जान्छु, ऊ सुतेर बस्दो रहेछ एउटा चाहिँ है, सुतेर बस्छ हो मक्कु सुतेर बस्छ। यो चाहिँ साउको सबैभन्दा पुरानो गाडी भन्दा नि अब यो चाहिँ हामी आउँदाखेरि यो गाडी थियो र यो ट्रकको अर्को साथी थियो एउटा, मतलब अर्को ट्रक थियो, त्यो ट्रक चाहिँ बेचेर अहिले यो मात्रै छ। त्यो यो पनि हामी आउनुभन्दा अगाडिकै हो, यो गाडी पनि हामी आउनुभन्दा अगाडिकै हो। यो गाडी भनेको यस्तो गाडी कि हामी फर्स्टचोटि यो कम्पनीमा आउँदाखेरि हामीलाई लिन आएको गाडी नै यही हो। सो यो गाडी चाहिँ अहिले थोत्रै भएर यहाँ बसेको छ है। अनि यस्तो छ, यो चाहिँ साहुले गाडी यो कुदाउँदैन अहिले, जेनेसिस अहिलेको नयाँ लेटेस्ट गाडी किनेको छ साहुले। अनि साहुको दाइले पनि अर्को किनेको छ। अनि यहाँनिर साहुको गाडी बस्छ अर्को, अनि यहाँ चाहिँ साहुको बुवा मम्मीको गाडी बस्छ, अनि त्यो साइडमा चाहिँ साहुको दाइको गाडी बस्छ त्यो साइडमा चाहिँ। अनि त्यसरी अहिले चाहिँ यो लाइन, यो टक्क यो लाइनै गाडीहरू हुन्छन् हो। पहिला हामी सुरुमा आउँदाखेरि यस्तो नै थिएन, यो गाडीको नाममा यो एउटा मात्रै थियो है। अनि ट्रक यो त यो नै छँदैछ, पहिला सुरुमा यो मात्रै थियो, छँदै थिएन है। अनि अहिले त अब कम्पनी उकालो गयो होइन, काम गर्नु पऱ्यो, काम गरेपछि कमाइ भयो, राम्रो भयो होला सायद, कम्पनी उकालो गयो। अनि त्यसपछि अब साहुले पनि गाडी किन्यो, दाइ उसको दाइले पहिला त्यो अर्को दाइले साहुको दाइले गाडी चाहिँ कस्तो लिएर आउँथ्यो भने सानो त्यो आजुम्मारले भन्छ। अब आजुम्मार भनेको चाहिँ आन्टीहरू, कोरियन भाषामा चाहिँ आजुम्मा भनेको चाहिँ आन्टीहरू, त्यो आन्टीहरूले चढ्ने त्यो गाडी सानोवाला गाडी हुन्छ हो, त्यस्तो गाडी लिएर आउँथ्यो। त्यतिखेर त यो जग्गा पनि साहुको थिएन, यो जग्गा नै अहिले साहुले नयाँ किनेर अहिले नयाँ गोदाम बनाएको, यतापट्टि पनि मेसिन राख्ने कुरा हो तर मेसिन भएको छैन। त्यस्तै त्यस्तै अब कोरियाको माहौल पनि अलिकति त्यति राम्रो थिएन नि त हिजो अस्तिसम्म, अब राम्रो हुँदै जान्छ होला सायदै। अनि त्यस्तो छ, अनि त्यस्तो भएको हो। अहिले चाहिँ यो एरिया चाहिँ अलिकति राम्रो भएको छ। अनि त्यही भएर हामीलाई पनि खेल्न खान यता र उता गर्न एक्सर्साइज गर्न हल्का वकिङ गर्न पनि अलिक सजिलो भएको छ, नत्र भने त गाह्रो गाह्रो भएको थियो। यति यो जुन उभिएको छु म यो लाइन भन्दाखेरि यता मात्रै थियो कम्पनी, त्योभन्दा उता जग्गा केही पनि थिएन। अहिले गोदाम उतापट्टि भएर सजिलो भएको छ। अब माहौल यस्तो छ, जे गर्नु त पऱ्यो नि त, गरेपछि हुँदो रहेछ भन्ने कुरा यो साहुबाट पनि सिक्न सकिन्छ। हामी सुरुमा आउँदाखेरि केही पनि थिएन साहुको, मात्र एउटा यो कालो गाडी, यो कालो गाडी पनि यो गाडी भनेको पनि उसको सासू र ससुराले दिएको, बिहेको बेला दिएको गिफ्ट है यो गाडी पनि। त्यो ट्रक त अब भइहाल्यो, त्यही भएर होला यो गाडी साहुले बेच्दैन है, साहुले बेच्दैन। पहिला चाहिँ मलाई भन्थ्यो पछि तिमीले कुदाऊ भन्थ्यो, तर आजकल मलाई के भन्छ साहुले, साहुले मलाई भन्छ गाडी नकुदाउनु, गाडी किन्नु पनि नकिन्नु, किन्ने समेत सोच पनि नबनाउनु होइन, केही पनि नगर्नु, गाडी त किन्दै नकिन्नु, धेरै खर्च हुन्छ, पैसा कमाउन आएको पैसा बचाउनु पर्छ, यता र उता यता र उता के के भनेर मलाई गाडी किन्न नदिएको 2 वर्ष भइसक्यो है। नत्र म गाडी पहिल्यै किन्ने हो होइन, यसो रहर पनि हुन्छ। प्लस अब अलिकति हाम्रो चाहिँ बजार चाहिँ टाढा पनि छ नि त, त्यो हिसाबले चाहिँ हामीले सोचेको हो, कम्पनीमा भएको हामी जति पनि नेपालीहरू छौँ हामीले चाहिँ मिलेर किन्न खोजेको हो। तर साहुले चाहिँ म गाडी नकिन्ने सल्लाह दिएपछि अहिलेसम्म गाडी किनिएको छैन, गाडी किन्ने सोच पनि बनाइएको खासै छैन। अब बिस्तारै बिस्तारै हुनसक्छ, अलिक बेर बसियो भने चाहिँ, नत्र भने अब नलिने नै हुन्छ। किनभने साहुको सोचभन्दा विपरीत काम पनि किन गर्ने भनेर त्यस्तो छ माहौल क्या कम्पनीको। अनि त्यस्तो छ। अनि कुराकानी भनेको त्यस्तै हो, भ्लगिङको कुराहरू खासै अब भिडियोहरू आउनु सकेको छैन, अब तैपनि अब सानोतिनो भ्लगहरू चाहिँ यो भिडियोहरू हेरिदिँदै गर्नु होला। बाँकीको त अहिले चाहिँ एकदमै गर्मी भएर पनि होला, त्यही भएर चाहिँ मैले चाहिँ भिडियो पनि बनाउन सकेको छैन र भ्लग पनि गर्न सकेको छैन। र विशेष गरेर मेन भनेको टाइम मिलेको छैन, टाइम नमिल्नाले चाहिँ मैले भ्लग गर्न सकेको छैन अहिले। अब बाँकीका दिनहरूमा अलिक छिटो छिटै ल्याउने प्रयास गर्छु, भिडियो हेरिदिँदै गर्नु होला। जस यहाँ मेरो कोठा, यतापट्टि मैले सब्जी पनि रोपेको छु हल्का फुल्का होइन, यसो भ्याएको बेला अब के गर्ने होइन, यसो फलफुल त फलाएर खाउँ खाउँ लाग्छ नि त। यो चाहिँ तपाईँको फर्सी अनि त्यो के भन्छ त्यसलाई, त्यो भनेको चाहिँ रुख टमाटर। अनि यहाँ धनियाँहरू छ यो बारभन्दा बाहिर। अनि खोर्सानी पनि रोपिदिएको छु सानो है, यतिमा जस खोर्सानी त फलेर पनि खाइसकियो, अनि धनियाँ पनि खाइसकियो। बाँकी अब अरू त अब फल्छ फल्दैन, हेरौँ के छ कस्तो हुन्छ। जस अब यसो अर्ग्यानिक खानु मन लाग्यो भने यसरी गरेर खाँदा पनि हुन्छ, तर नेपालको जस्तो टेस्ट चाहिँ हुँदैन केही पनि के। अब यसरी रोपेको छु यहाँ मैले, यहाँ रोपेको चाहिँ बजारमा किनेको भन्दा त अलिकति मिठो हुनु पनि लगभग लगभग त्यस्तै नै हुन्छ। बजारमा किनेको खानेकुराहरू भनेको लगभग लगभग एकदम हाइब्रिड हुन्छ। बजारमा किनेको सागसब्जीहरू चाहिँ एकदमै बढी मात्रामा अब औषधि प्रयोग गरिएको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ टेस्ट चाहिँ तपाईँको केही पनि हुँदैन है, टेस्ट आउँदैन, मजा आउँदैन कि खाँदा पनि मजा आउँदैन। त्यही भएर यहीँ फलाएर खाउँला नि भनेर चाहिँ मैले यसरी गरेको। तर यहाँ गर्दा पनि खासै टेस्ट चाहिँ कोरियाको माटो नै सायद त्यस्तै भएर हो कि है, खासै त्यस्तो मिठो चाहिँ मलाई लागेन कि। अनि त्यस्तै छ माहौलहरू। ओके, आजको भिडियो चाहिँ म यति भन्दा यहीँ एन्डिङ गर्न चाहन्छु। अब हामी अर्को भ्लगमा, म अर्को भ्लग लिएर आउनेवाला छु, अर्को भ्लगमा भेटौँला। Thanks for watching everyone, see you next time, bye bye.